सम्माननीय सभामुख महोदय, यो संसदलाई मर्यादित, व्यवस्थित र नियमावली अनुसारै सञ्चालन गर्ने सभामुखज्यूको तीव्र इच्छा शक्तिप्रति हाम्रो दलको र मेरो सधैँ समर्थन रहेको धारणा सुरुमा व्यक्त गर्न चाहन्छु। यो सदनमा हामीले लामो समयदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर बोल्दाखेरि नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भन्ने अभिव्यक्तिलाई सच्याउन अथवा स्पष्टीकरण दिन अथवा रेकर्डबाट हटाउन हामीले लामो समयदेखि माग गर्दै आएका छौँ, जुन माग हामीले छोड्न सक्ने मागको रूपमा रहेको छैन। राष्ट्रियताको सवाल छ, हाम्रो जमिनको सवाल छ। हामी राष्ट्रको लागि आवश्यक पर्दाखेरि रगत बगाउन सक्छौँ, शिर बलि चढाउन सक्छौँ, तर हामी राज्यप्रतिको कुनै पनि विवादास्पद भनाइलाई हाम्रो राष्ट्रिय रेकर्डमा राखिराख्न सक्दैनौँ। त्यसकारणले यो विषयलाई हामी सबै प्रतिपक्षी दलहरूको तर्फबाट फेरि जोरदारका साथ सभामुख मार्फत आह्वान गर्न चाहन्छौँ कि यसलाई रेकर्डबाट हटाइयोस्, कि सम्माननीय सभामुखज्यूबाट रुलिङ होस्, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा बोलाइयोस्, उहाँले यहाँबाट जवाफ दियो भने यो समस्या समाधान हुन्छ। सम्माननीय सभामुखज्यू यो संसदको सबैभन्दा ठुलो, सम्माननीय सभामुखज्यू प्रधानमन्त्री यो संसदको सबैभन्दा ठुलो नेता हुनुहुन्छ। सबैभन्दा पहिले यो संसदलाई कसैले सम्मान गर्नुपर्छ, यसको नियम पालना गर्नुपर्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको दल नेता नेपालको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नै सुरुवात गर्नुपर्छ। त्यसकारणले म दोस्रो कुरा सम्माननीय प्रधानमन्त्रीज्यू र यो संसदको सबैभन्दा ठुलो नेता सम्माननीय बालेन्द्र शाहलाई हाम्रो नियमावली अनुसार सांसदहरूको प्रश्न उत्तर कार्यक्रममा पनि सहभागी हुनको लागि र उहाँलाई गराउनको लागि रुलिङ गर्न सम्माननीय सभामुख मार्फत आह्वान गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, म केही थोरै कुरा राख्न चाहन्छु यहाँसँग अनुमति लिएर। केही दुःख र केही जटिलताका विषयहरू छन्। अरनिको राजमार्ग नेपालको ऐतिहासिक सम्पदा राजमार्ग पनि हो, जसले मित्र राष्ट्र छिमेकी राष्ट्र चीनसँग आफ्नो दौत्य सम्बन्धसहित नेपालको पहिलो एउटा अन्तर्राष्ट्रिय नाकाको रूपमा सडक यातायातको रूपमा स्थापित भएको र यो सडक निर्माणको लागि मर्मतको लागि पटक पटक चिनिया सरकारबाट नेपाल सरकारलाई सहयोग पनि प्राप्त भइराखेको। भूगोल केही जटिल छ, तर यो हाम्रो ऐतिहासिक मार्ग आज एक महिनाभन्दा लामो समयदेखि डाक्लाङ, इको र लिपिङमा आएको पहिरोको कारणले सडक अवरुद्ध छ। सडकलाई नाकाको रूपमा मात्रै हामीले हेरेका छैनौँ। त्यहाँ सिङ्गो एउटा भोटेकोशी गाउँपालिका भन्ने छ बाह्रविसे माथि, त्यो सिङ्गो गाउँपालिका नै करिब आज महिनौ दिनदेखिबाट यातायात अवरुद्ध भएको छ। मानिसहरू सडक यातायातमा अभ्यस्त भइसकेका हामी सबै नागरिकहरू महिनौदेखि सडक अवरुद्ध हुँदाखेरि कति शास्ति बेहोर्नु परेको होला। एउटा सुविधा सम्पन्न हाइवे आज अवरुद्ध हुँदाखेरि त्यो अन्धकारमा एउटा विकट बस्तीमा रूपान्तरण भएको छ। त्यहाँ हामी सबैलाई थाहा छ, केही हप्ता अगाडि मन्त्रीज्यूहरू, दुईजना मन्त्री, झन्डै आधा दर्जन मान्यज्यूहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, मन्त्रालयका सचिव लगायतको एउटा जम्बो टोलीको निरीक्षण भ्रमण पनि भयो। हामीलाई आशा थियो, सिन्धुवासीलाई आशा थियो, भोटेकोशी गाउँपालिकावासीलाई आशा थियो, यति ठुलो टोली आइसकेपछि अविलम्ब यो नाका खुल्छ र हाम्रो जनजीवन सहज हुन्छ भन्ने आशा थियो। तर आज एक महिना पुगिसक्दा अहिलेसम्म पनि सडक सुचारू गर्ने कुनै तदारुकता भएको छैन। यसले मन्त्रीज्यूहरू विपदको निरीक्षण गरेर समस्या समाधान गर्न जानुभएको थियो कि विपद पर्यटनको लागि जानुभएको थियो भन्ने एउटा गम्भीर प्रश्न सिर्जना भएको छ। किनभने त्यो नाका अहिले मात्रै अवरुद्ध भएको होइन, जुरे पहिरो जाँदा, भयानक जुरे पहिरो जाँदा नै अवरुद्ध भएको थियो। हामीले धेरै छिटो त्यो नाका सुचारू गरेका थियौँ वैकल्पिक उपायहरू अवलम्बन गरेर। त्यसकारणले म सरकारसँग सभामुख मार्फत जोरदार रूपमा माग गर्दछु कि अविलम्ब तातोपानी नाका अरनिको लोकमार्ग खुल्ला गरियोस्, सडक मर्मत गरियोस् र त्यहाँको जनजीवन र व्यावसायिक रूपमा धेरै ठुलो आज व्यापारीहरूले घाटा बेहोर्नु परेको छ। खासा आइसकेको सामान फर्काएर कोरला र केरुङ नाका लानुपर्दा उहाँहरूको करोडौँ भाडामा मात्रै खर्च भएको छ। अरबौँको उहाँहरूको सामानहरू, फलफुल लगायतका सामानहरू आज क्षति भएको छ। त्यसकारण यतातिर सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। सभामुख महोदय, असार 14 गते सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा निर्माणाधीन 46 मेगावाटको अप्पर बलेफी ए हाइड्रो पावरमा काम गर्न गएका हेलम्बु 5 का अमरे तामाङ बेपत्ता हुनुभयो। साथीहरूसँग काम गर्दै गर्दा हामीले पटक पटक स्थानीय प्रशासनलाई खोजी कार्य तीव्र गर्नको लागि आह्वान गऱ्यौँ। उहाँहरूले खोजी कार्य पनि गर्नुभयो। त्यहाँको भौगोलिक जटिलता, त्यहाँको बसोबासको अन्य सामुदायिक जटिलता लगायतको कुरा कारणले गर्दाखेरि पीडितहरूको कुरा के छ भने स्थानीय प्रशासनको खोज तलास प्रभावकारी हुन सकेन, त्यसकारणले केन्द्रीय स्तरबाटै प्रहरी शक्ति परिचालन गरेर खोज तलास गरियोस् भन्ने माग छ। म त्यो मागलाई म त्यहाँको जनप्रतिनिधि हुनुको नाताले मेरो पनि माग रहेको कुरा अवगत गराउँदै सभामुख मार्फत सरकारलाई अमरे तामाङ जो बेपत्ता हुनुहुन्छ 1.5 महिनादेखि उहाँको खोजी कार्य तीव्र गर्नको लागि अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, सिन्धुलीको फिकल नवलपुर स्थित सुनकोशी नदीमा 5 दिन अगाडि सिन्धुपाल्चोक जुगल गाउँपालिकाकै पूर्व वडा अध्यक्ष दिलकुमार लामासहित केही साथीहरू रोकिराखेको गाडीमा अर्को गाडीले ठक्कर दिएर नदीमा खसाल्यो। आजसम्म उहाँहरू लापत्ता अवस्थामै हुनुहुन्छ। उहाँहरूको खोजी कार्यलाई प्रभावकारी बनाउनको लागि म सरकारसँग माग गर्दछु। सभामुख महोदय, दुःखका घटनाहरू थुप्रै छन्। आज गर्ने कि नगर्ने, हामीले कस्ता घटनालाई भन्ने नभन्ने भन्ने हाम्रो अगाडि छ। तर आज जनतामा जुन चरम निराशा छ, हिजो मात्रै काभ्रेपलाञ्चोक जिल्लाको मण्डन देउपुरको एक वृद्ध दम्पतिले सामूहिक रूपमा सुनकोशी नदीमा प्रवेश गरेको र बेपत्ता भएको घटना हामी सबैलाई हृदय विदारक छ, रुवाउने खालको छ। हामीले किन आशा जगाउन सकेनौँ भन्ने प्रश्न हामी सबैप्रति नै छ। म यस घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु र हामी सबैले सामूहिक रूपले राज्यलाई एउटा आशावादी राज्यको रूपमा अगाडि लिएर जानको लागि पनि म आह्वान गर्न चाहन्छु। धन्यवाद।